सर्व आत्माहरूको मुक्तिदाता परमात्मा शिव, साथसाथै अव्यक्त स्वरूपमा स्थित प्रजापिता ब्रह्मा, र आज यस स्मृति दिवसको रूपमा ब्रम्मा बाबाको विशेष अव्यक्त आवाहनको समयमा आजको यस समारोहका प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारीज्यू र आज हाम्रो विशेष गरेर हाम्रो यस कार्यक्रमका सभाध्यक्ष कमला बहिनी र साथसाथै बाबाको यस अव्यक्त दिवसमा बाबालाई आफ्नो भावना सम्मान प्रकट गर्नको लागि पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू, विशिष्ट व्यक्तित्वज्यूहरू र साथसाथमा पत्रकार दाजुभाइ दिदीबहिनीहरू र यस ईश्वरीय विश्वविद्यालयका सम्पूर्ण ईश्वरीय रतन ईश्वरीय परिवार, यहाँहरू सबैलाई म हृदयको अनन्त गहराईबाट ओम शान्तिको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज जुन व्यक्तित्वको मैले चर्चा गर्नेछु, जो कि महान आदिदेव, जो यस संसारको परिवर्तन गर्नको निमित्त एउटा साकार माध्यम परमात्मा पिताले जसको माध्यमद्वारा नयाँ सृष्टिको सिर्जना गर्नको लागि सारा सृष्टिलाई एउटा श्रेष्ठ संसार, स्वर्णिम संसार बनाउनको लागि हरेक आत्मा जो कि पतित आत्मा, तमो प्रधान आत्मा, यस्तो पतित आत्माहरूलाई पुण्य आत्मा, पावन आत्मा बनाउनको लागि प्रकृति सहित सबैलाई परिवर्तन गर्नको लागि जसको आधार लिनुभयो प्रजापिता ब्रम्मा बाबा, उहाँको आज 56औं हामीले स्मृति दिवस मनाइरहेका छौँ। र आदि पिता ब्रम्मा बाबा जसलाई हरेक धर्ममा कुनै न कुनै रूपबाट आदिदेवको रूपमा, एडमको रूपमा, आदमको रूपमा शास्त्र ग्रन्थहरूमा वर्णन गरिएको छ। र भनाइ छ, जब संसारमा यो सृष्टिको रचना गर्नको लागि स्वयं भगवानले, ईश्वरले, परमपिता परमात्मा महाज्योति शिवले ब्रह्माको, प्रजापिता ब्रह्माको ललाटबाट प्रकट भएर यो संसारको स्थापना गर्नुभयो। र आज पुनः जब यो तमो प्रधानता स्थिति हुन्छ, सतयुग, त्रेता, द्वापर, कलियुग धर्म अनुसार यो कलियुगको अन्तिम समयमा फेरि यो सृष्टिको परिवर्तनको आखिर निमित्त को बन्ने त? जब राजनीतिक क्षेत्रमा, धार्मिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, हरेक क्षेत्रमा जब गिरावट, तमो प्रधानता त्यो स्थिति हुन्छ, त्यो स्थितिलाई, यो सृष्टिलाई, मानवलाई परिवर्तन गर्नको लागि स्वयं सृष्टिका डाइरेक्टर, सृष्टिका रचयिता परमपिता परमात्मालाई यो संसारमा आउनुपर्छ। तर परमात्मा ज्योति स्वरूप हुनाले उहाँले हामी मनुष्य आत्मालाई परिवर्तन गर्नको लागि, ईश्वरीय ज्ञान दिनको लागि एउटा साकार माध्यमको आवश्यकता पर्छ, जसको मुखारबिन्दुद्वारा ईश्वरीय ज्ञान, ईश्वरीय शक्ति प्रकट गरेर मानव जगतलाई परिवर्तन गर्ने कार्य गर्नुपर्ने हुन्छ। त्यसैले भगवान यो सृष्टिमा आउनुपर्छ। तब भनिन्छ, यदा यदा हि धर्मस्य ग्लानि निर्भवति भारत। जब यो सृष्टिमा धर्म ग्लानि हुन्छ, सही धर्मको, धर्म त छ, धर्मको मान्यता छ, तर धर्म अनुसार चरित्र, धर्म अनुसार कर्म, धर्म अनुसार आचरण यो संसारमा हुँदैन। तब सत्य धर्मको स्थापना गर्नको लागि स्वयं भगवानलाई यो सृष्टिमा अवतरण लिनुपर्छ। र प्रजापिता ब्रम्मा जो कि एउटा साधारण रूपमा हाम्रो नरेन्द्र भाइले पूर्व जानकारी दिइसके। एउटा साधारण बालक तर एकदम आफ्नो बुद्धिको बलले, आफ्नो विशेषताले, आफ्नो गुणले यो संसारमा एउटा महान जोहारी बने, हिराको व्यापार। तर आफ्नो दुनियाँमा जसरी अरू हुन्छ हरेक कर्म क्रिया गर्ने, आफ्नो गृहस्थी सम्हाल्ने, गृहस्थी सम्हाल्नेको कर्ममा तर ब्रह्मा बाबा दादा लेखराजमा त्यो गुण, त्यो विशेषता, दान गर्ने, सहनशीलता, भक्ति, अपार भगवानको प्रति श्रद्धा, विष्णु चतुर्भुज विष्णुको उहाँ एकदम श्रद्धा आस्था, नारायणको भक्ति गर्ने र दान पुण्य गर्ने। दान पुण्य गर्दाखेरि गङ्गाजीमा अमृत चढाउँदा, गङ्गा जल चढाउँदाखेरि विश्व कल्याण अर्थ भनेर हरेक आत्माको प्रति भावना, श्रेष्ठ भावना, शुद्ध भावना राख्ने यस्तो संस्कारी आत्मा ब्रह्मा बाबा अर्थात् दादा लेखराजको तनमा स्वयं परमात्मा प्रवेश गर्नुभयो। र हाम्रो नरेन्द्र भाइले सुनाए जस्तै सत्सङ्गमा 12वटा गुरु ब्रह्मा बाबा ईश्वरको खोजीमा यति व्यस्त थिए कि कहाँ ईश्वर पाइन्छ। हरेक दिन गीता पाठ गर्ने, गीताको पाठ नपढेसम्म जीवनमा एउटा पानी पनि ग्रहण गर्नुहुन्थेन। त्यस्तो जीवन गीताको अध्ययन गर्ने र ईश्वरको भक्ति गर्ने, हरेक द्वार कहाँ कहाँ तीर्थ हुन्छ हरेक तीर्थको चारै धामको चक्कर लगाउने, ईश्वरको खोजीमा गर्दा गर्दा आफ्नो जीवन बिताउँदा 60 वर्षको अवस्थामा अन्तमा परमात्माले उहाँको तनको आधार लिनु पर्यो। जब आफ्नो यस्तै सत्सङ्गको क्रममा गुरुको प्रति यति आस्था कि जुन गुरुको उहाँले भक्ति गर्नुभएको थियो, जुन गुरुको प्रति उहाँलाई प्रेम थियो, सम्मान थियो, आफ्नो घरमा सत्सङ्ग गर्दा कहिले पनि गुरुको अपमान गर्नुहुन्थेन। हरेक गुरुले जे आज्ञा दिनुहुन्थ्यो उसलाई ईश्वरको एउटा आज्ञा सम्झेर पालन गर्नुहुन्थ्यो। कहिले पनि सत्सङ्ग छोडेर गुरुले आफ्नो प्रवचन गर्ने बेलामा कहिले पनि सत्सङ्ग छोडेर बाहिर निस्किनु भएन। गुरुको एक एक आज्ञालाई शिरोधार गर्दै अगाडि बढिरहेको कर्ममा एक दिन सत्सङ्ग हुँदा गुरुले प्रवचन गरिरहेको थियो। सत्सङ्ग हुँदा अचानक दादा लेखराजलाई केही आभास भयो र उठेर उहाँ आफ्नो कोठामा जानुभयो र उहाँको जो बुहारी थिए दादी वृष इन्द्रा दादी, उहाँलाई सङ्कल्प चले, आजसम्म बाबा कहिले पनि यसरी उठ्नु भएको थिएन गुरुको प्रवचनको बीचमा, अनि किन आज उठ्नुभयो, सायद बाबा सन्चो नभएर होला भनेर उहाँको पछाडि पछाडि जानुभयो। बाबा आफ्नो कमरामा जाँदा एकदम एकान्तमा और यस्तो उहाँले साक्षात्कार गर्नुभयो। उहाँको बुहारीले चारैतिर प्रकाश प्रकाश, पुरा कोठा नै प्रकाश भएको थियो र दादा लेखराजको यस्तो ललाटमा यति प्रकाश निस्केको, साह्रै कोठै नै प्रकाश, र उहाँको मुखबाट तीन शब्द उच्चारण भए, निजानन्द स्वरूपम शिवोहम शिवोहम, प्रकाश स्वरूपम शिवोहम शिवोहम, ज्ञान स्वरूपम शिवोहम शिवोहम। यो प्रवचन, यो शब्द अर्थात् परमात्माको अवतरणको समय परमात्मा उहाँको शरीरमा प्रवेश गरेर अब बाबाको यो बेहदको कार्य, बाबालाई यो संसारदेखि वैराग, यति प्रतिष्ठित व्यक्ति समाजमा दादा बनेर कति उहाँको सम्मान गर्ने, हरेकले सम्मान गर्ने, हरेकले प्यार गर्ने दादालाई, दादा लेखराज यति समाजमा प्रतिष्ठित व्यक्ति, तर दादाले आफ्नो सबै व्यापार छोडेर सबै जति पनि थियो आफ्नो पार्टनरसिपलाई, उहाँलाई यस्तो महसुस भयो कि अब मलाई यो हिराको व्यापार कोइलाको व्यापार जस्तै लाग्यो, मलाई त त्यो नशा, त्यो आनन्द, मलाई जुन मलाई ईश्वरीय अनुभूति भइरहेको छ उसको अगाडि यो व्यापार के पनि छैन। अनि उसले आफ्नो पार्टनरसिपलाई भन्यो कि जति छ तिम्रो भाग, मेरो हिस्सामा जति आउँछ मलाई देऊ, बाँकी तिम्रो हिस्सामा जति छ त्यो ल्याऊ। अनि पार्टनरले भन्यो कि यति दादा, यति चाँडै, यत्रो विशाल व्यापार छ, साह्रै तर फैलिएको छ यो व्यापार, कति पैसा कहाँ छ के छ, अब यत्रो चाँडै समयमा समेटेर मैले हिस्सा कसरी लगाउने? बाबाले भन्नुभयो मलाई अरू के चाहिएन, जति हिस्सामा छ, जति ब्याङ्क ब्यालेन्समा छ त्यति मलाई दियो, बाँकी सबै तिमीले ल्याऊ। बडा आश्चर्य, ब्रह्मा बाबा दादा लेखराजलाई बडा मतलब सबै छोडेर कहाँ के भयो, दिमाग त अलि उ छैन, के भयो दादालाई यस्तो भनेर सबैलाई आश्चर्य लाग्यो। तर दादाले भने मलाई के पनि चाहिएन, मलाई जो ईश्वरीय सुख, ईश्वरीय आनन्द मिलेको छ बस म त्यसैमा चाहन्छु। बाबालाई यति वैराग आयो दुनियाँदेखि, व्यापारदेखि। अनि केवल ब्याङ्कमा 18 लाख मात्रै थियो त्यो जमानाको, आजभन्दा 88 वर्षको कुरा गर्दैछु। केवल 18 लाख लिएर बाँकी सब छोडेर दादाले एउटा स्थापना गर्नुभयो यो ओम मण्डलीको नाममा। त्यति बेला ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयको नाम थिएन, त्यति बेला यस यज्ञको नाम ओम मण्डली थियो। किनकि बाबाले सत्सङ्ग सुरु गर्नुभयो, गीताको अध्याय र आत्माको, गीतामा कति राम्रो आत्माको पाठ छ, त्यो आत्माको पाठलाई, आत्माको अध्ययनलाई बाबाले प्रवचन गरेर सबै उहाँको प्रवचन सुनेर टाढा टाढादेखि दूर दूर, त्यति बेला पुरुष प्रधान देशमा, पुरुष प्रधान समाजमा नारीहरूलाई बाहिर पनि निस्किन पाउँथेन, नारीहरू बिल्कुल बन्धनमा थिए। त्यति बेला सबै नारीहरू, दिदी बहिनीहरू त्यो सत्सङ्गमा आउन थाले र सत्सङ्ग सुन्दा सुन्दा जसरी ब्रह्मा बाबाले दृष्टि दिनुहुन्थ्यो, त्यति बेला उनको दृष्टि पाउने बित्तिकै हरेकलाई साक्षात्कार, हरेकलाई साक्षात्कार, कसैलाई ज्योतिको साक्षात्कार, कसैलाई चाहिँ नि श्रीकृष्णको साक्षात्कार, ओमको ध्वनि लगाउने बित्तिकै सबैलाई साक्षात्कार। त्यसैले ओमको ध्वनिको सुरुवात हुनको कारणले यसको नाम पहिला ओम मण्डली भयो। ओम मण्डलीमा जाने बित्तिकै सबैलाई साक्षात्कार हुन्छ। मनुष्य कता गुफा कन्द्राहरूमा कति वर्ष तपस्या गर्नुको पश्चात पनि कसैलाई साक्षात्कार हुँदैन। यो ओम मण्डलीमा जाने बित्तिकै सबैलाई दिव्य साक्षात्कार हुने, यो कस्तो चमत्कार रहेछ भनेर हरेक चाहिने जुट्दै आए, जुट्दै गए, जुट्दै गए, जुट्दै गए। तर साथ साथमा भन्छ नि, हरेक कार्य जब संसारमा समाजमा राम्रो कार्य जब स्थापना हुन्छ त्यति बेला हरेकलाई सहन गर्नुपर्छ। हरेक धर्मपिताहरूलाई जब आफ्नो धर्मको स्थापना गर्नको लागि यो सृष्टिमा आएर धर्मको सुरुवात गर्ने बेलामा समाजको अत्याचार पनि सहन गर्नुपर्छ, चाहे त्यो बुद्ध हो, चाहे ईसा मसीह हो, चाहे शङ्कराचार्य हो, जसले पनि आएर धर्मको कार्यमा अगाडि बढ्छ भने उसलाई समाजको कुरा सहन पनि गर्नुपर्छ। त्यस्तै यस यज्ञ पनि कहीँ विरोध आए, कहीँ समाजले कति तिरस्कार गरे, पिकेटिङ गर्यो, अत्याचार गर्न थाल्यो, यहाँसम्म बाबाको भवनलाई आगो पनि लगाए। कति बच्चाहरू जो सानो सानो बच्चाहरू आए थिए यस यज्ञमा, पिकेटिङ गर्यो, अन्न पानी बन्द, पानी वानी सब बन्द गरेर धेरै अत्याचार भए। तर भन्छ नि, जसको साथमा भगवान हुनुहुन्छ, जिसके साथ है भगवान उसको क्या करेगा आँधी और तूफान भने जस्तै बाबा चाहिँ नि आफ्नो निश्चयमा, भगवानको निश्चयमा कहिले पनि डगमग हुनु भएन। एक अटल भरोसा, एक निश्चय, भगवानको प्रति एक निश्चय, अटल विश्वास, अटल भरोसा बाबाले आफू पनि अगाडि बढ्नुभयो र सबैलाई यज्ञ माता पिता जति पनि यज्ञमा समर्पित हुनुभयो त्यो सबैलाई अगाडि बढाउनु भयो। सबभन्दा पहिला बाबाको विशेषता ब्रह्मा बाबा, जसको शिव बाबाले दादा लेखराजदेखि जब नयाँ जीवन परिवर्तन भए, किनकि यस ब्रह्माको द्वारा बाबालाई नयाँ सृष्टिको रचना गर्नुहुन्छ। ब्रह्मा आज संसारमा हामीले सृष्टि उसमा शास्त्रमा देख्छौँ ब्रह्माको किन पूजा हुँदैन, सारा देवी देवताहरूको पूजा हुन्छन्, तर ब्रह्माको आजसम्म संसारमा किन पूजा हुँदैन? ब्रह्माको प्रति विशेष व्रत पनि कसैले राख्दैन र ब्रह्माको मन्दिर पनि आजसम्म कसैले बनाउँदैन। केवल एउटै मन्दिर छ यादगार, पुष्करमा अजमेरमा होला, तर संसारमा आजसम्म ब्रह्माको पूजा या ब्रह्माको मन्दिर छैन। किन? किनकि ब्रह्मा यस सृष्टिको आदम आदि पिता हुनुहुन्थ्यो, जसलाई भगवानले माध्यम बनाउनु भयो। उही ब्रह्मा बाबा जब आफ्नो सम्पूर्ण पुरुषार्थ गर्दै गर्दै सम्पूर्ण अवस्थालाई प्राप्त गरे, तब अव्यक्त ब्रह्मा, जसलाई कि हामीले शास्त्रमा पनि देख्छौँ कि ब्रह्मा हमेशा माथि आकाशमा कमल पुष्प समान एउटा सफेद वस्त्रधारी, बुढो रूपमा सफेद वस्त्रधारीको रूपमा हामीले शास्त्रमा पनि भक्तिमा हामीले देख्ने गर्छौँ। किन? किनकि ब्रह्मा यस आदम, आदम भन्छ नि, आदम भनेको मनुष्यको पहिला आदिदेव, जसलाई कि भगवानले आफ्नो बच्चा बनाएर उहाँलाई परिवर्तन गर्नुभयो। उहाँको मुखार बिन्दुद्वारा यो ईश्वरीय ज्ञान, जसलाई कि संसारलाई परिवर्तन गर्ने ईश्वरीय ज्ञानको एउटा भनौँ न प्रकट, यो मुखार बिन्दुद्वारा प्रकट हुनुभयो। यो मुखार बिन्दुद्वारा जो परमात्माले ईश्वरीय ज्ञान दिनुभयो, त्यो ईश्वरीय ज्ञानलाई जसले आफ्नो जीवनमा धारण गरेर आफ्नो संस्कार, स्वभाव, जीवन, सबै कुरा, सोच, सबै कुरा परिवर्तन गरेर आफ्नो जीवनलाई महान बनाउनुहुन्छ, उसको नाम राख्छ ब्रह्मा कुमार ब्रह्मा कुमारी, हामी सबै ब्रह्मा कुमार कुमारी ब्रह्माका सन्तान हुन्, ब्रह्माका बच्चा हुन्। होस् आत्माको रूपमा हामी सबै परमात्मा पिताका सन्तान, तर यो आकारी रूपमा भनौँ हामी सबै ब्रह्माका ब्रह्मा कुमार कुमारी हुन्। त्यसैले शिव बाबाले सबैभन्दा पहिला प्रजापिता ब्रह्माको मुखारबिन्दुद्वारा एउटै ज्ञान दिए, एउटै ज्ञान दिनुभयो, हे बच्चे, हे आत्मन, तिमी शरीर होइन, तिमी एउटा अनादि अविनाशी आत्मा हो। तिम्रो स्वधर्म नै शान्ति हो, तिम्रो स्वधर्म नै तिम्रो घर नै परमधाम शान्ति धाम हो। तिमी यो संसारमा यो देह शरीर, यो विनाशी शरीर लिएर तिमीले यो संसारको कर्म क्षेत्रमा तिमी पाठ बजाउनको लागि, कर्म गर्नको लागि आएको, तर तिमीलाई यो देह विनाशी, तिमी सदा अविनाशी अविनाशी आत्मा जो तिमी शान्त स्वरूप छु, सुख स्वरूप, आनन्द स्वरूप, बिल्कुल पवित्र स्वरूप छु। जब तिमी पवित्र स्वरूप छौ भने त्यही पवित्र स्वरूपमा तिमीलाई परमधाम मुक्तिधाममा जानु छ। यो आत्माको ज्ञान बाबाले दिनुभयो र साथसाथमा आत्मिक स्थितिको अभ्यास गराउनु भयो। आत्माको ज्ञान त सधैँभरि हामीले सुनिरहन्थ्यौँ गीतामा, आत्मा अनादि छ रे, अविनाशी छ रे, मर्दैन, गर्दैन, कट्दैन, जल्दैन, यो ज्ञान त गीतामा छ नि, तर अनुभूति कहिले पनि जीवनमा हामीले गरेन। अब त्यही अनुभूति र त्यही रियलाइजेसन जो हुन्छ, अनुभूति र अभ्यास परमात्माले सबैभन्दा पहिला त्यो पाठ पढाउनु भयो अर्जुनलाई। हे अर्जुन, यो देह जति पनि छ, यो जति पनि यो आँखाले देख्छौ, यो सबै तिम्रो विनाशी चिज हो, तिमी सत्य हो, अमर हो। भगवानले हामी सबै अर्जुनलाई ज्ञान दिनुभयो, यो सब देह जति पनि छ यो संसारको, यो संसार विनाशी हो, तर तिमी चाहिँ अनादि अविनाशी हो, जो कहिले पनि मर्दैन। अन्तमा अर्जुनलाई नष्ट मोह स्मृति, जब सबै प्रकारको अनासक्त भाव अर्जुनको भए तब ऊ युद्ध गर्न तयार भए। आज हामी कर्म क्षेत्र यस युद्धमा, हाम्रो जीवनको हरेक युद्धमा पनि हामी खडा छौँ। भगवानले त्यही सत्य ज्ञान हामीलाई सुनाइरहनु भएको छ। यो कुरुक्षेत्र भनेको यो कर्म क्षेत्रमा हामी सबै आत्माहरू कर्म गर्नेवाला और ईश्वरीय ज्ञान, गीता ज्ञान स्वयं प्रजापिता ब्रह्माको मुखमा शरीर रूपी रथमा, त्यो घोडागाडीको रथमा होइन, त्यो घोडामा बसेर भगवानले गीता ज्ञान दिनु भएन, तर शरीर रूपी रथमा प्रजापिता ब्रह्माको शरीर रूपी रथमा प्रवेश गरेर परमात्मा पिताले हामी सबै अर्जुन आत्माहरूलाई ज्ञान दिनुहुन्छ कि हे आत्मन, तिमी यो संसार विनाशी हो, तिमी त अनादि अविनाशी हो, आफ्नो स्वधर्ममा टिक, स्वधर्म आफ्नो आत्मिक स्वरूपमा टिक, स्वधर्म, किनकि तिम्रो स्वधर्म हिन्दू होइन, तिम्रो स्वधर्म मुसलमान होइन, तिम्रो स्वधर्म इसाई बौद्धी होइन, तिम्रो स्वधर्म शान्ति, किनकि हामी सबै शान्ति देशका निवासी हौँ, शान्ति धाम हाम्रो घर हो। हामी सबै आत्मा अनादि अविनाशी एउटै परमात्माको सन्तान हो र हाम्रो धर्म आत्माको धर्म शान्ति हो। देहको धर्म अलग अलग हुन सक्छ, तर आत्माको धर्म शान्ति हो। सर्वधर्मानां परित्यज्यम मामेकम शरणं अर्जुन, तिमी सब देहको सबै धर्मलाई छोडेर, देह र देहको सबै धर्म, म हिन्दू, म मुसलमान, म इसाई, यो सब देहको धर्म हो। यो देहलाई को धर्म छोडेर तिमी आफ्नो स्वधर्म, हामी सबै आत्मा परमात्माको एउटै सन्तान हो, आफ्नो स्वधर्म टिक अनि बल्ल तिमी पवित्र आत्मा बन्छौ, तब तिमी मेरो पास मुक्तिधाममा आउन सक्छौ। यो ज्ञान परमात्मा शिवले प्रजापिता ब्रह्माको मुखद्वारा हामी सबैलाई दिनुभयो। आज पनि हामी त्यही ज्ञानलाई लिएर आफ्नो जीवनलाई, संस्कारलाई परिवर्तन गरिरहेका छौँ। किन? किनकि अब यो कलियुगको अन्तको समय छ। अब यो कलियुगको अन्त्यको समय आफ्टर विनाश पश्चात सतयुगी दुनियाँ, स्वर्णिम दुनियाँ आउनेवाला छ। त्यो सतयुगी दुनियाँ आउनुभन्दा पहिला हामीले आफ्नो संस्कारलाई, किनकि जबसम्म संस्कार परिवर्तन हुँदैन यो संसार पनि परिवर्तन हुन सक्दैन। संस्कार स्वभावलाई श्रेष्ठ बनाउनको लागि भगवानले ईश्वरीय ज्ञान र राज्यको शिक्षा दिइरहनु भएको छ। जब आज भनौँ 56 वर्षमा जब ब्रह्मा बाबाले आफ्नो कर्मातीत पुरुषार्थ गर्दा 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 आफूले पनि पुरुषार्थ गर्नुभयो र बच्चाहरूलाई पनि पुरुषार्थ गराउनु भयो। त्यो स्थितिलाई, त्यो कर्मातीत अवस्थालाई यो देहबाट बिल्कुल न्यारो कर्मातीत स्थितिलाई प्राप्त गरेर बाबा अव्यक्त हुनुभयो। 18 जनवरी बाबा अव्यक्त भएर अनि साथमा अन्तिम समयमा शिक्षा दिनुभन्दा बाबाको त्यो अन्तिम समयमा, हुन त बाबाको जीवन कहानी एकदमै लामो छ, अन्तिम समयमा बच्चाहरूलाई शिक्षा दिनु शिक्षा दिनुको बाद बाबाले तीन शब्द उच्चारण गर्नुभयो। त्यो तीन शब्द हाम्रो लागि एकदमै एउटा महामन्त्र छ। बाबाले भन्नुभयो, बच्चे निराकारी भव, निर्विकारी भव र निरअहंकारी भव। त्यो तीन शब्द हामी ब्राह्मण आत्माहरूको लागि अति नै अति नै अमृत समान हो। निराकारी भव, किनकि बाबा परमात्मा निराकार हुनुहुन्छ भने तिमी पनि हे आत्मा यो देह र देहको सबै सम्बन्धलाई छोडेर सबै सम्बन्ध यो गृहस्थी जीवनमा जिम्मेवारी पूरा गरे तापनि तिम्रो बुद्धिमा सदा याद रहोस् कि म आत्मा निराकारी हुँ। किनकि हामी निराकारी स्वरूप यो संसारमा आएका हौँ, अब निराकारी स्वरूपमा फेरि संसारबाट त्यो परमधाम घरमा जानु छ। त्यसैले तिमी आफ्नो निराकारी स्वरूपलाई सधैँ याद गर, म आत्मा हुँ, यो अभ्यास गर। जबसम्म यो आत्माको अभ्यास हुँदैन तबसम्म तिमी निर्विकारी अर्थात् काम, क्रोध, लोभ, मोह, अहंकार, ईर्ष्या, द्वेष यो जति पनि विकार छ यो विकारबाट तिमी मुक्त हुन सक्दैन। यही विकार त हो नि मनुष्य आत्मालाई तमो प्रधान बनाउने। त्यही भएर काम, क्रोध, लोभ, मोह, अहंकार, ईर्ष्या, द्वेष, घृणा जति पनि छन् यो सबबाट बिल्कुल मुक्त अर्थात् कुनै पनि विकार रहित निर्विकारी बन। निर्विकारीको साथसाथ निरअहंकारी बन। अहंकार हामीलाई कति अभिमान छ संसारमा। हेर्नुहोस् त, कसैले कोही ठुलो काम गरे पनि हो मैले ठुलो काम गरेँ, पदको अभिमान हुन्छ कसैलाई, कसैलाई मान शानको अभिमान हुन्छ, कसैलाई धनको अभिमान हुन्छ, कसैलाई आफ्नो रूपको अभिमान हुन्छ, कसैलाई चाहिँ नि आफ्नो जति पनि पर्सनालिटी छ, आफ्नो व्यक्तित्व, त्यसको पनि अभिमान हुन्छ, कसैलाई आफ्नो एजुकेसनको अभिमान हुन्छ। हरेकलाई कोही न कोही अभिमान हुन्छ, तर हरेक अभिमानबाट मुक्त। अहंकार, तिमीलाई कोही पनि अहंकार छैन, अहंकार रहित बन। हे बच्चे, तिमी निराकारी स्वरूपमा रह, तिमी निर्विकारी बन र तिमी निरअहंकारी रह। जब यो तीनटा विशेषतालाई तिमीले आफ्नो जीवनमा धारण गर्छौ तब मात्रै ब्रह्मा बाबा समान तिमी अव्यक्त एन्जल फरिस्ता बन्छौ। किनकि फरिस्ता अर्थात् यो देहमा रहेर पनि देहको कुनै पनि सम्बन्धसँग रिस्ता होइन। सम्बन्ध सबै निभाए तापनि तर बुद्धिद्वारा सबै सम्बन्धदेखि न्यारा और प्यारा बने। त्यही शिक्षालाई आजसम्म पनि हामी सबै ईश्वरीय परिवारले त्यो शिक्षालाई आफ्नो जीवनमा धारण गर्नको लागि पुरुषार्थ गरिरहेका छौँ। हामी सबैको लक्ष्य छ हामी पनि ब्रह्मा बाबा जस्तै तपस्या गरेर त्यो स्वरूपलाई धारण गरौँ र समय प्रति समय हाम्रो योग तपस्या क्लास चलिरहन्छन् ताकि हामी पनि ब्रह्मा बाबा समान बनौँ। त आज यस विशेष दिनमा, ब्रह्मा बाबाको यस विशेष दिनमा यहाँहरू सबैलाई धेरै धेरै आफ्नो तपस्या, आफ्नो साधना, आफ्नो स्थितिलाई महान बनाउनको लागि जो लक्ष्य र उद्देश्य हामी सबैले राखेका छौँ त्यो उद्देश्य पूरा होस् भन्ने धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। ओम शान्ति, ओम शान्ति।